यसो गर्छु, तपाईँको दाईलाई पहिले माइक दियो भने दाईले भाउजूलाई सजिलैसँग पास गर्नुहुन्छ, किनभने उत्तर आफैले दिनु पर्ने रहेछ भने भाउजूको सट्टामा पनि दिनुहुन्छ, सजिलो। ल
के लास्टमा त्यो बाबुको कपाल काटेको छ नि, त्यो बेलामा चाहिँ त्यो एज अ मामु भएर चाहिँ कस्तो फिल आउँदो रहेछ त्यो बेलामा चाहिँ त्यो तपाईँलाई?
त्यो त एकदम सम्पूर्ण नमस्ते, सबैलाई नमस्ते। एकदमै अब त्यो त अब कति नरमाइलो लाग्छ लाग्छ उसको त्यो कपाल अब होइन चितवनबाट अब त्यसरी काटेर आउँदाखेरि त देख्दै कति नरमाइलो लागेको थियो मलाई, कति रोइ रोएँ नि।
सन्तोषजी, गीतमा चाहिँ बच्चाको फिचरिङ चाहिँ बच्चाको छ होइन, भिडियोमा हामीले हेर्दा, तर गीत चाहिँ अलिक मतलब सरले गाउनुभएको नराम्रो भनेको होइन कि, तर उसको जुन एज छ त्यो हिसाबले मिलेन कि भन्ने हामीले फिल गर्छौँ। के छ त्यस्तो, किन त्यस्तो भयो?
अब यो क्वेसनको एन्सरै छैन कि मसँग। अब यत्रो बच्चाहरूले त अब त्यस्तो गीत गाउँदै त हिँड्दैनन् होला सायद। यो चाहिँ स्टोरीमा प्ले भइरहेको छ हाम्रो गीत, जुन स्टोरी त्यो त यसले गाएको होइन कि, यसको जुनले यसले भोगेको त्यो कथा छ, त्यो कथाको कुरा चाहिँ हामीले गीत मार्फत चाहिँ हामीले प्ले गरेको। हजुर,
राम्रो राम्रो गाउने बच्चाहरू पनि त छन् नि।
होइन, म त्यस्तो फिल्म मैले बच्चाले गाउने, बच्चाहरूले चाहिँ लभ गर्ने फिल्म बनाउँदैन कि। मैले चाहिँ त्यो हुनाले चाहिँ उसलाई लिपसिङको आवश्यक छैन कि। हजुरले बलिउड हलिउड मुभी हेर्नु होला, बच्चाको चाइल्ड साइकोलोजीमा बनेको फिल्म, उनीहरू गीत गाउँदै हिँड्दैन होइन। त्यो भएर चाहिँ यो 6-7 वर्षको बच्चा हो, यसले जे गर्न सक्छ त्यो चाहिँ फिल्ममा छ। अब त्यो अब अझै त्यसको एन्सर अझै हाम्रो याम थापाले दिनु होला, किनभने उहाँ हो डाइरेक्टर।
तपाईँलाई फर्स्ट होइन, फर्स्ट चाहिँ तपाईँले अघि गीत हेरिरहँदाखेरि ठुलो स्क्रिनमा आज पहिलोपटक माथि अलिकति आँसु झऱ्यो कि झरेन? एउटा यो अर्को एकछिन अर्को पनि बाँकी छ क्वेसन। त्यस पछाडि तपाईँलाई एउटा आरोप लागिरहेछ क्या, पैसा छँदैछ सन्तोष सेनसँग, छोरालाई हिरो बनायो होइन, छोरामाथिको इन्भेस्टमेन्ट किन, एउटा यो क्वेसन होइन। अनि अर्को के छ भन्दाखेरि चाहिँ उमेर छ बच्चाको 7 वर्ष, तर पढ्छ 3 क्लासमा, कहिलेदेखि पढ्न थाल्यो?
होइन, यस्तो यो पढाइमा पनि ट्यालेन्ट केटा हो होइन। एक्टिङ त अब एक्टिङ त हेरिहाल्यो, अब आफ्नै छोरालाई किन ल्याएँ? किनभने जस्तो कि यसको लागि मैले 6 महिना खर्चेको छु। जस्तो को छ तपाईँको छोरा छ भने मैले तपाईँको छोरालाई तपाईँले दिनुहुन्न होला, ल 6 महिनासम्म क्लासबाट टिपेर ल्याएर हामीले मण्डलामा ट्रेनिङ सिकाउनु भएको थियो, एक्टिङ क्लास जानलाई दिनुहुन्न होला। त्यो मलाई फेरि यो खालको फिल्म बनाउनु थियो कि, त्यो हुनाले चाहिँ मैले यहाँ त पुरै आएको छ, साह्रै नै बोलिरहेको छु, सकियो होइन।
कति गतेबाट रिलिज हुने मुभी? कति गतेबाट रिलिज हुने भनौँ न न्युज।
आँसु चाहिँ मैले 50 चोटि हेरेँ त्यो एडिटिङमा बस्दाखेरि, हिजो पनि चेक गरेँ, आज मलाई नर्मलै लाग्यो।
भदौ 15।
सुरुमा आएको थियो मलाई आँसु।
7 वर्ष भर्खर प्रवेश गरेको बच्चाको 3 क्लासमा कसरी पढ्न
त्यो चाहिँ यस्तो मैले भन्दै थिएँ, यो सानैदेखि पढाइमा ट्यालेन्ट थियो, अनि मैले चाहिँ यसलाई स्कुल क्लास जम्प गरिदिएको थिएँ कि, त्यो हुनाले चाहिँ 3 क्लासमा भएको थियो। सकियो।
पछाडि निर्देशकलाई मेरो एउटा प्रश्न छ। आवाज सुन्नुहुन्छ होला, आवाजमा सुन्नु होला हल्का।
ल भन्नु भन्नु।
तपाईँको आवाज चाहिँ हामीले सुनिरहेको छैनौँ क्या, त्यो भएर यता अगाडि ठुलो गर्नु तपाईँले चाहिँ जति त्यो बाबुलाई प्ले गराउनु भएको छ नि, फेरि मामु, उसको मामु नहुँदाको पीडा, ऊ मामुसँग छ, बाबासँग छ, घर परिवारको राम्रो प्रेम पाइरहेछ, तर नहुँदाको पीडा तपाईँलाई उसबाट निकाल्दाखेरि त्यो भूमिकामा उसलाई एक्टिङ गर्दाखेरि कतिको गाह्रो भयो, कसरी सम्झाएर गराउनु भयो तपाईँले?
हेलो, सुन्नुभयो? हजुर। अब यसको लागि हामीले बच्चाहरू हेर्दाखेरि पहिला यो स्टोरी जाँदाखेरि बच्चा मैले देखेको थिइनँ। त्यसपछि मैले बच्चाले अब यस्तो खाले बच्चाहरू नपाउन सक्छ भनेर मैले अर्को स्टोरीमा काम गरिरहेको थिएँ र एक दिन यो बच्चा देखिसकेपछि मैले उहाँलाई भने, यही बच्चा हामी किन राख्ने त, यो बच्चाले काम गर्न सक्छ भन्ने मलाई पहिले लागेको थियो। र त्यसपछि हामी उसलाई ट्रेनिङमा हाल्यौँ र सबै तयारी गरेर जाँदाखेरि मलाई अप्ठ्यारो चाहिँ भएन, अझ सजिलो भयो। मैले भनेको भन्दा उसले राम्रो गरिसकेपछि डाइरेक्टरलाई अप्ठ्यारो त हुँदै हुँदैन।
त्यो गीतमा पनि देखिहाल्नुभयो। र यो कसैको छोरा कसैले लगानी गर्यो भनेर ल्याएको चाहिँ होइन, किनभने मेरो पनि आफ्नो करियर छ, म यसैमा जिन्दगी गुजारेको छु। कति फिल्म फ्लप होला, हिट होला, तर म एउटा एज ए डाइरेक्टर कसैको छोरा, कसैको गर्लफ्रेन्ड, कसैको बोयफ्रेन्ड भनेर चाहिँ ल्याएको चाहिँ होइन। त्यो चाहिँ ढुक्क भए हुन्छ। र तपाईँले देख्नुभयो गीतमा पनि होइन, त्यो उसले आफै गरेको हो, के अरे प्रोड्युसरको छोरा भएर गरेको होइन नि त, पैसा हालेर गरेको होइन। त्यो कुरामा चाहिँ ढुक्क भए हुन्छ।
नायिकालाई एउटा प्रश्न, अश्लेषाजीलाई एउटा प्रश्न। तपाईँ इरेमिकी दुईबाट डेब्यू गर्नुभएको थियो, दोस्रो फिल्म पनि आशु सेनबाटै गर्नुभएको छ, अरू कुनै फिल्ममा देखिएको छैन, के कारणले होला? आशु सेनको मात्रै फिल्म गर्ने कि अरूमा पाउनु भएको के कारण?
हेलो, नमस्ते सबैलाई। कतिपछि म मिडियामा फेस गर्दैछु। Thank you हजुरको क्वेसन्सको लागि। मैले मेरो क्यारेक्टर निभाउन सक्ने मुभी गर्ने हो, न कि मलाई मुभी आयो भन्दैमा चाहिँ वर्षमा 6-7वटा गरेर केही काम छैन। किनभने म पनि मेरो करियरप्रति प्यासनेट छु। म कुरेँ, म स्क्रिप्टहरू आयो, तर मैले त्यो दिन like okay I can't do it, म यो गर्न सक्दैन, यो क्यारेक्टरमा हुन सक्दैन। र आशु सेनबाटै त्यो मौका आयो जुन चाहिँ म बेस्ट दिन सक्थेँ। त्यो कारणले आशु सेनको लाइक भोलिको दिनमा पनि आबद्ध हुन सक्छु यदि मलाई मन पऱ्यो भने। त्यो आशु सेन नै हुनुपर्छ भन्ने चाहिँ छैन। यो मुभीमा चाहिँ मैले मेरो क्यारेक्टरलाई जस्टिस दिन सक्ने हुनाले मात्र गरेको, न कि आशु सेन फिल्म प्रडक्सनको मुभी हो अथवा मैले मुभी पाएन भनेर चाहिँ होइन। धन्यवाद।
कुसुमजीलाई एउटा सोधौँ न।
हजुर, सबैजनालाई नमस्ते।
क्वेसन, जस्तो एउटा कलाकार भएपछि जस्तो भूमिका नि गर्नुपर्छ भनेर एन्सर नदिनु होला है। मेरो क्वेसन तपाईँ यति राम्री हुनुहुन्छ, हिरोइन बन्ने देखिनुहुन्छ, अब आमा बनेर प्ले गर्दै हुनुहुन्छ फिल्ममा, त्यसले गर्दा सेकेन्ड थर्ड फिल्ममा चाहिँ तपाईँलाई अरू क्यारेक्टर छ, हिरोइन क्यारेक्टर गर्नलाई फेरि अफर नआउने कि प्रायः यस्तो क्यारेक्टर गरिहाल्दैन क्या डेब्यु फिल्ममा चाहिँ तपाईँले किन गर्नुभयो त्यसको बुझाइदिनु न र मेरी मामी।
हजुरको क्वेसनको लागि धन्यवाद। कस्तो भन्छ भने अब यो प्रडक्सन हाम्रो डिरेक्सन डिपार्टमेन्टले नै मलाई डिरेक्सन प्रडक्सनले अब ममा मेरो मामुको केही क्यारेक्टरिस्टिक्स अथवा पर्सनालिटी देखेर नै छान्नु भएको जस्तो लाग्छ होइन। अब मेरो तर्फबाट मैले जति सक्छु, म मात्रै होइन कि मम्मी बन्नलाई अब मेरो सानै देखे पनि होइन, ठुलै भइसकेको छु। अनि मम्मी देख्नको लागि कस्तो वेशभूषा भनौँ, कस्ट्युम डिजाइनदेखि लिएर हाम्रो मेकअपको दाईदेखि लिएर हेयरको बहिनीदेखि लिएर सबैजनाले उति नै मेरो लागि मलाई क्यारेक्टरमा देखाउनको लागि, म क्यारेक्टरमा घुस्नको लागि सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ। त्यसैले हिरोइन भन्दा पनि एउटा आर्टिस्ट हुँ, एउटा एक्ट्रेस हुँ भन्ने लक्ष्यले आएको छु म। त्यसैले च्यालेन्जिङ रोल छ फर्स्ट मेरो यो डेब्यू मुभी हो। त्यसैले खुसी लाग्छ मलाई, त्यस्तो हिरोइनै हुनु छ भन्ने छैन मलाई। Thank you for your question.
शाहरुखजीको के सुनौँ न।
Hello everyone. सुन्नुहुन्छ?
हिरो बन्ने मान्छे अब पिता बन्दै हुनुहुन्छ,
हजुर, मैले बुझ्नु हजुर,
रानीमा हिरो हुनुहुन्थ्यो होइन, क्यारेक्टरमा हुनुहुन्थ्यो, यसमा पिता बन्नु भएको छ।
रानीमा नि अब हिरो त होइन, म एउटा क्यारेक्टरै निभाएको हो। अब यता पनि एउटा बाउको क्यारेक्टर निभाइरहेको छु होइन। अब एज डिफ्रेन्स तपाईँहरूले सोच्नुभयो होला, तर हामी आर्टिस्टको कामै त्यही हो कि कहिले बुढा गऱ्यो भने बुढा गर्नुपर्छ, कहिले यङ, एनिथिङ कि। सो त्यही नै हो हामीलाई च्यालेन्ज चाहिँ, जे दिनुहुन्छ त्यो एक्सेप्ट गर्नै पर्छ। Thank you.